त्यो रामको त्यो तीर, त्यो बाणले मलाई समुद्रमा ल्याएर फालिदिने काम गरिरहेको छ। त्यसै कारणले राममा त्यति तागत छ। तपाईँले पत्याउनु भएन। तपाईँ रामलाई मार्न जाँदै हुनुहुन्छ, सीतालाई हरण गर्न जाँदै हुनुहुन्छ। महाराज म जान्न, जाँदैनस्? तरबार उठाएको थियो रावणले। अब मारिच यसको हातबाट मर्नुभन्दा बरु रामको हातबाट मर्छु, म सुनको मृग बनेर जान्छु भनेर मारिच जाने भयो र मनमा उसले मनोरथ इच्छा लियो। श्री सहित अनुज समेत कृपा निकेत पद मन लायो, निज परम प्रीतम देखि लोचन सुफल करी सुख पायो। निर्वाणदायक क्रोध जाकर भगति अब सही बस करे, निज पानी कर संधानी सो मोई बदी सुख सागर हरे। मम पाछे धर धावत धरे सरासन बाण, फिर फिर प्रभु हे बिलोकी हूँ धन्य नमो समान। मारिचले मनोरथ इच्छा के लियो भने अब म रामको दर्शन गर्न जान्छु सुनको मृग बनेर। त्यति बेला राम बसिरहनु भएको छ, सीता देब्रेतिर बसिरहनु भएको छ र अगाडि एकदम सजगताका साथमा जोस जागरका साथमा लक्ष्मण उभिरहनु भएको छ। त्यो सम्झ्यो यो मारिचले मनमा नै, म यस्तो झाँकीको आज दर्शन पाउनेछु। कि निज परम प्रीतम, गोस्वामी तुलसीदासजी भाव पोख्नुहुन्छ शब्दबाट, भन्नुहुन्छ रामायणमा कि निज परम प्रीतम देखि लोचन सुफल करी सुख पायौं। मेरो नजिकको प्रीतम भनेको प्यारो सम्बन्धी को भने यो आत्माको नजिकको सम्बन्धी भनेको त भगवान हो। आज त्यही भगवानको दर्शन पाउनेछु मैले र लक्ष्मणको पनि दर्शन, सीताजीको पनि दर्शन पाउनेछु। जो चाहिँ श्री सहित, श्री भनेको सीताजी सहित, अनुज भनेको भाइ लक्ष्मण, श्री सहित अनुज समेत कृपा निकेत पद मन लायौं। कृपा निकेत भनेको कृपाको सागर घरै जो कृपाको धाम हो, आज उसको पनि दर्शन पाउनेछु। किनभने मैले पहिले त उहाँ विश्वामित्रको यज्ञमा दर्शन पाइसकेका थिएँ, अब फेरि यहाँ सीताजीको दर्शन भएको थिएन, अब सीताजीको पनि दर्शन हुन्छ, लक्ष्मणजीको त दर्शन भइसकेको छ, फेरि बार बार म दर्शन गर्न चाहन्छु भनेर मनोरथ इच्छा लियो यो मारिचले। यो रावणको हातबाट मर्नुभन्दा त ती जगत नियन्ता जगदाधार षडैश्वरी सम्पन्न प्रभु श्री रामचन्द्रको हातबाट, रामचन्द्रको धनुष बाणबाट मर्नु चाहिँ मेरो बेस हो, मैले मोक्ष प्राप्त गर्दछु। कि जसले के काम गर्नुहुन्छ भने निर्वाणदायक क्रोध जाकर भगति अब सही बस करी निज पानी शर सन्धानी छो मोही बदे सुख सागर हरे। कानसम्म जसले बाण तन्काएर मलाई बाणले प्रहार गर्नुहुन्छ र मेरो शरीरमा लाग्नेछ, त्यति बेला म हे लक्ष्मण हे लक्ष्मण भनेर कराउनेछु अनि मेरो मृत्यु हुनेछ। भगवानको दर्शन हुँदा हुँदै भगवानले मलाई हेर्दा हेर्दै मम पाछे धर धावत, अर्को पनि मनोरथ इच्छा लिन्छ मारिचले, जाँदैछ रावणसँग सुनको मृग बनेर। प्रभु प्रेमीहरू, मनमा यो धारणा मनोरथ लिएको छ उसले, तिनैजना सँगै बसिरहेको म हेर्न चाहन्छु, देख्न चाहन्छु भन्छ। र लक्ष्मणजी कतै कन्दमूल फल खोज्न जाँदै हुनुहुन्थ्यो, रामले भन्नुभयो भाइ अहिले एकछिन नजाऊ, किनभने उसले त्यो राक्षस भएर पनि उसले इच्छा लिएको छ कि एकै ठाउँमा तिनैजना भगवानहरूको दर्शन गर्न ऊ आइरहेको छ भने हामीहरूले दर्शन दिनुपर्छ। मनमा नै सोच्नुभयो रामले, तर मुख खोलेर भन्नु भएन। मम पाछे धर धावत धरे सरासन बाण, फेरि फेरि प्रभु हे बिलोकी हौँ धन्य न मो समान। जब राम पछि पछि धनुष बाण लिएर दौडिनुहुन्छ, म पनि अगाडि अगाडि दौडिन्छु।
त्यति बेला म पुलुक्क पछाडि फर्केर हेर्छु रामलाई, राम कस्तो अवस्थामा हुनुहुन्छ होला कि कानसम्म तन्काएर बाण छोड्न लागेको एकदम दौडेको रामको स्वरूपको म दर्शन पाउँदाखेरि मम पाछे धर धावत धरे सरासन बाण। फेरि फेरि बार बार फर्की फर्की पछाडि म रामको दर्शन पाउँछु। फेरि फेरि प्रभु ही बिलोकी हौँ धन्य नमो समान। म जस्तो धन्य भाग्य मानि को हुन सक्छ र? मारिच गयो सुनको मृग बनेर। अगाडि बगैँचामा खेल्न थाल्यो, उफ्रिन थाल्यो, घुम्न थाल्यो। सीताजीले ओहो प्रभु, यो सुनको मृग त मलाई चाहिन्छ चाहिन्छ जसरी पनि। रामले भन्नुभयो यो सुनको मृग हो देवी सीता, यो साँच्चैको मृग होइन, यो सुनको मृग। सुनको मृग भए त त्यही भएर त चाहियो त, अर्को मृग त मैले देखेकै छु नि, यहाँ त साँच्चैको सीता हुनुहुन्न थियो नि, त्यसैले यो सुनको मृग। माया मृगम दैतयेप्सितमन्वधावत वन्दे महापुरुषते चरणारविन्दम। जुन भगवानले मायालाई बनाउनु भएको छ भने त्यो मायाले बनाएको सुनको मृगको पछि पछि भगवान धनुष बाण लिएर दौडिँदै हुनुहुन्छ। त्यही भगवानले मायालाई बनायो भने त्यो मायाबाट चाहिँ बनेको हो यो सुनको मृग भने अब त्यसको पछि पछि दौडिँदै हुनुहुन्छ। थाहा त छ पुरै, तर पनि के गर्नु? त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठार्य वचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्वधावत वन्दे महापुरुषते चरणारविन्दम। भगवानले राजपाट सबै छोडेर वनमा आउनुभयो 14 वर्षको लागि। भने दैतया इप्सितम, आफ्नै दैतया भनेको श्रीमतीले, इप्सितम भनेको इच्छा गर्नाले, श्रीमतीको इच्छा पनि त श्रीमानले कहिलेकाहीँ पुरा गरिदिनु पर्ने हुन्छ नि। श्रीमतीको इच्छा पुरा गर्नका निम्ति रामले के गर्नुभयो भने दैतया इप्सितम, श्रीमतीको इच्छालाई पुरा गर्नका निम्ति आफूले बनाएको माया हो, त्यो मायाबाट निर्मित भएको जुन सुनको मृग हो त्यसको पछि पछि धनुष बाण लिएर दौडिन थाल्नुभयो। कि माया मृगम दैतये सीतमन्वधावत। त्यस्ता महापुरुष भगवान श्री रामचन्द्रको वन्दे महापुरुषते चरणारविन्दम, महापुरुषको चरणारविन्दलाई वन्दे, म वन्दना गर्छु। व्यासजीले लेख्नुभयो भागवतमा वन्दे महापुरुषते चरणारविन्दम। भगवानले कानसम्म तन्काएर छोडिदिनु भयो। यतापट्टि साधुको भेषमा रावण आयो र लक्ष्मणजीले रेखाले कोरेर योभन्दा बाहिर नजानु है भाउजू भनेको थियो, तर साधुले भन्यो रेखाभन्दा भित्रबाट म लिन्न भिक्षा, बाहिर आएर दिनुहुन्छ भने दिनु, नभए म श्राप दिन्छु, तपाईँहरूको वंश निर्वंश बनाइदिन्छु भनेपछि सीताजी डराउनु भयो। ओहो, वंश निर्वंश बनाउने भयो, अब त कुनै सन्तान पनि छैन, सन्तानै नहुने भए त्यस्तो श्राप पाउनुभन्दा बरु यो रेखाभन्दा बाहिर आएर दिन्छु भिक्षा भनेर सीताजीले दिनुभएको। त्यहाँबाट उसले सीतालाई छोएन, सीताजी उभिएको माटै सहित उसले उचालेर रथमा राख्यो। वन्दे महापुरुषते चरणारविन्दम। आकुल व्याकुल बनेर सीताजी कराउन थाल्नुभयो र त्यति बेला जटायु, जो भगवान रामचन्द्रको भक्त गिद्ध जटायु, जटायुले विचार गरे म रावणसँग लडाइँ गर्छु, किनभने यो त धेरै शक्तिशाली छ, मेरो शक्ति धेरै छैन, यदि जिन्दगी बुढेसकालबाट मर्ने बेला भइसक्यो भने यो जिउको पनि कुनै कसैको परमार्थका निम्ति, कसैको भलाइका निम्ति, कसैको उपकारको निम्ति यो शरीरलाई म होम दिन्छु भनेर जटायुले रावणमा प्रहार गर्न थाले। रावणसँग लडाइँ भयो जटायुको र जटायुको पखेटा काट्थ्यो रावणले। महाराज, आकाश मार्गबाट जटायु धडाम भुइँमा पृथ्वीमा खसे। अब एउटा प्वाख मात्रै भयो, अब दुईटा पखेटा भयो भने उभाभ्यामेव पक्षाभ्याम आकाशे पक्षिणाम गति। दुईटा पखेटा बिना आकाशमा उडान भर्न सक्दैन पन्छीले। त्यसै कारणले अब एउटा पखेटा भयो, त्यो पृथ्वी तलमा आयो, गिर्यो, राम राम मर्न लाग्यो। राम र लक्ष्मण आउनुभयो सीताको खोजी गर्दै, त्यहाँ भेट भयो जटायुसँग। भगवानले भन्नुभयो, जटायु तपाईँलाई यो पखेटा म जोडिदिन्छु, म स्वस्थ बनाइदिन्छु, म राम हो। जटायु भन्दछन्, प्रभु यो मर्ने बेलामा हजुरको दर्शन पाइरहेको छु, अब यो शिथिल भएको, यो हड्डीहरू सबै खिर सकेको, नसाहरू शिथिल भएको फेरि किन जोडजाम गर्न चाहनुहुन्छ? यो जोडेको जिउ त शरीर त राम्रो हुँदैन, पहिलेको जस्तो तन्दुरुस्त हो भने भगवानले भन्नुभयो त्यस्तो त नहोला सायद, जोडजाम त गर्नै पर्छ, तपाईँलाई म आशीर्वाद दिन्छु धेरै वर्ष बाँच्ने, के भयो र? चाहिएन प्रभु केही पनि, किनभने देहान्त काले तुम सामने हो, बंसी बजाते मनको लुभाते, यही गीत गाते मैं तन नाथ त्यागो, गोविन्द दामोदर माधवेति। भगवानको दर्शन गर्दा गर्दै जटायुको प्राणान्त भयो र त्यहाँबाट दिव्य देह शरीरलाई धारण गरे जटायुले। भगवानलाई प्रार्थना गरेर भगवानको लोकमा जाँदा भए र जाने बेलामा भने कि जटायु, तपाईँले मेरो बुवालाई नभनिदिनु कि रावणले सीता हरण गरेको छ भनेर। यदि मुखबाट आइहालेछ भने पनि तपाईँको छोरो राम लक्ष्मण दुईजना लडाइँको लागि रावणलाई मारेर अयोध्या फर्किनका लागि गइरहेका छन् भन्ने चाहिँ समाचार सुनाइदिनु। यदि कसैले मेरो बुवालाई रावणले सीता हरण गरेर लिएर गएको छ भन्ने सुनाएछ भने त्यो तपाईँले स्वर्गमा गएर भनिदिनु, तपाईँको काज क्रिया कर्म हामीहरू गर्छौँ भनेर राम भगवानले त्यो जटायुको काज क्रिया कर्म गर्नुभयो। प्रभु प्रेमीहरू, भगवानले ती पन्छीहरूमा पनि त्यस्तो भावना पोख्नु भएको छ। भगवान श्री रामचन्द्रले आफ्नो बुवाको काज क्रिया कर्म गर्न पाउनु भएको थिएन त यहाँ बुवा समानको जटायुलाई मानेर, गिद्धलाई मानेर काज क्रिया कर्म गर्नु प्रभु प्रेमीहरू। त्यहाँबाट सुग्रीवसँग मित्रता भयो, हनुमानजीसँग भेट भयो र बालीको उद्धार गर्दै भगवान समुद्रको किनारमा जानुभयो। रामेश्वरमको स्थापना गरेर भगवान रावण र कुम्भकर्णलाई प्रभुले उद्धार गर्नुभयो। यिनीहरू जय र विजय नाम गरेका पूर्व जन्मका द्वारपालहरू थिए। दोस्रो जन्ममा यिनीहरूको रावण र कुम्भकर्ण, पहिलो जन्म हिरण्याक्ष र हिरण्यकशिपु, त्यो हिजो कथामा हामीले श्रवण गरिसक्यौँ। अब कृष्ण अवतारमा चाहिँ यिनीहरू शिशुपाल र दन्तवक्त्र भएर जन्मिन्छन्। भक्त वत्सल भगवानको
जय हो।
र राम भगवानले सीता अग्नि परीक्षा, किनभने अग्निलाई जिम्मा दिनुभएको थियो सीताजी, र त्यही अग्निबाट सीताजीलाई लिएर आउनुभयो र दरबारमा राम राजा, सीता महारानी। अयोध्यावासीहरू खुसी भए, ओहो आज रामलाई राजा बनाउन पाउँदाखेरि राजाधिराजाय प्रसेसाइने। दसैँमा सबभन्दा पहिले ढोकामाथि गोबर, गाईको गोबर राखेर, जमरा राखेर अनि पैसा राखेर अनि टीका लगाइदिन्छौँ। त्यो रामलाई लगाएको टीका हो प्रभु प्रेमीहरू। राजा रामचन्द्र भगवानको
जय जय
महारानी सीताजीको।
जय हो।
सारा अयोध्यावासी प्रजाहरू खुसी भए, एकदम आनन्द प्राप्त भयो। भरतजी पनि खुसी हुनुभयो, त्यहाँ हनुमानजी पनि हुनुहुन्छ। ओहो, सारा वनवासी लङ्कावासीहरू भगवान श्री रामचन्द्रको दर्शन गर्न आए। राजा भएको भगवान श्री रामचन्द्र धेरै राम्रो हुनुहुन्थ्यो, त्यसैले भगवानले आफ्नो सुन्दर रूपले जनकपुरवासीहरूको मनलाई जित्नुभयो। सुन्दरताले भगवान सुन्दर बनेर राम्रो भएर भने भगवान राममा धेरै बल थियो। बल धेरै भएकोले गर्दाखेरि भगवानलाई बलवान पनि भनिन्छ। बलवान भएकोले भगवान श्री रामचन्द्रले वनवासीहरूको मनलाई जित्नुभयो, ऋषिमुनिहरूको मनलाई र लङ्कावासीहरू भक्तहरूको मनलाई जित्नुभयो भगवान।
श्री रामचन्द्रसँग बल त्यति धेरै छ, त्यसैले भगवानलाई बलवान पनि भनिन्छ। भगवान श्री रामचन्द्रमा शील स्वभाव धेरै राम्रो छ, चरित्र राम्रो छ प्रभुको। त्यसैले भगवान शीलताले आफ्नो स्वभाव राम्रो बनाएर भगवानले सारा अयोध्यावासीहरूको मनलाई जित्नु भएको छ। त्यसैले भगवान श्री रामचन्द्र शीलवान हुनुहुन्छ। त्यो भगवानले आफ्नो शीलताले, आफ्नो अनुशासनले, आफ्नो चरित्रले सारा अयोध्यावासीहरूको मनलाई भगवान रामचन्द्रले जित्नु भएको छ। आफ्नो रूपले आफू सुन्दर बनेर जनकपुरवासीहरूको मनलाई जित्नु भएको छ भगवानले। र भगवान श्री रामचन्द्रले आफ्नो बल पराक्रमले वनवासी र लङ्कावासीहरूको मनलाई जित्नु भएको छ। त्यसैले भगवानमा रूप पनि छ, भगवानमा बल पनि छ र भगवानमा शील पनि छ। भगवान त्यसैले शीलवान हुनुहुन्छ, भगवान त्यसैले रूपवान हुनुहुन्छ, भगवान त्यसैले बलवान हुनुहुन्छ। तर यी तीनवटै कुराहरू चाहिँ एउटा व्यक्तिमा कसैमा पनि हुँदैनन्। कोही रूपवान राम्रा हुन्छन् तर उनीहरूको बोली राम्रो हुँदैन। कोही बलवान हुन्छन् तर रूप राम्रो हुँदैन। कोही शीलवान हुन्छन् तर रूप राम्रो हुँदैन। र रूपवान, शीलवान र बलवान यो त राम भगवान र कृष्ण भगवानमा मात्रै छन्, यो अरू कसैमा पनि हुँदैन। भगवान श्री रामचन्द्रले मर्यादा स्थापना गर्नुभयो। भक्तवत्सल भगवानको रामचन्द्रले आचरण सिकाउनु भयो, कृष्णले हामीहरूलाई विचार दिनुभयो, रामले आचार दिनुभयो, आचरणको ज्ञान गराउनु भयो रामले भने राम र कृष्णमा यति मात्रै अन्तर छ। भक्तवत्सल भगवानको। अब कृष्णको उपाख्यान अगाडि बढ्दछ प्रभु प्रेमीहरू। अथातः श्रूयतां राजन् सोमः वंशस्य पावनः यस्मिन् नैलादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तयः। राजन, हे परीक्षित, अब म तपाईलाई चन्द्रवंशीय राजाहरूको कथा सुनाउँछु भनेर त्यसैमा भगवान श्री कृष्ण जन्म लिनुहुन्छ। राम सूर्यवंशीय राजाहरूको चरित्र सकियो प्रभु प्रेमीहरू। यो भागवत अहिले नवम स्कन्धको 13औं अध्यायमा हामीहरू प्रवेश गर्दैछौँ। श्रद्धालु दाजुभाइ, मान्य गुरुजनहरू, भजन सङ्कीर्तनमा सहयोग गर्नुहुने कलाकारज्यूहरू, त्यसै गरी झाँकी देवलीला कर्मीहरू तथा यहाँ विभिन्न स्थानबाट सहयोगीको भूमिका निर्वाह गर्नका निम्ति पाल्नुहुने समाजसेवीज्यूहरू, आज हाम्रो भागवतको पाँचौं दिनमा हामीहरू प्रवेश गर्दैछौँ। हिजो वामन अवतार भगवान वामनले बलिको यज्ञमा गएर बलिको अभिमानलाई नाश गर्नुभयो। शुक्राचार्य गुरुले भन्नुभयो, बलि तिमीले पत्याएनौ, ब्राह्मण बटुकको रूपमा साक्षात नारायण नै आउनु भएको छ। तीन पैताला जमिन जग्गा तिमीले दिँदाखेरि वामनले तिनै लोक नाप्दिनुहुन्छ, तिम्रो सर्वस्व लिएर जानुहुन्छ। बलिले भन्नुभयो, हे गुरुदेव, मेरो के छ र? यदि सामान्य कुनै ब्राह्मणको छोरो माग्नका लागि आउनु भएको हो भने तीन पैताला जग्गा हो, त्यतिले मेरो के जान्छ र? केही पनि जाँदैन। यदि स्वयं भगवान नै मसँग माग्नका लागि आउनु भएको हो भने मेरो के पो हो छ र? सबै भगवानको हो, उहाँलाई नै जिम्मा दिन्छु। त्यसैले दुवै परिस्थितिमा म सन्तुष्टि हुन्छु। सामान्य ब्राह्मणको छोरो माग्नका लागि आउनु भएको भए पनि मेरो के पो जान्छ र? तीन पैताला जग्गा, तीन लोकहरू छन् मेरा भने साक्षात नारायण नै वामन बनेर माग्नका लागि आउनु भएको छ भने मेरो के पो छ र? उहाँकै हो, उहाँलाई जिम्मा दिन्छु। त्यो भएपछि गुरुजी हजुरले रोक्ने काम नगर्नुहोस् यो दानको प्रसङ्गमा भनेर बलिराजाले अनुनय विनय गरेर गुरुजीलाई मनाउनु भयो शुक्राचार्यलाई। तर गुरुले मान्नु भएन। भक्तवत्सल भगवानको तज्यो पिता प्रहलाद विभीषण बन्धु भरत महतारी बलि गुरु तज्यो कंत ब्रज बनितहि, ब्रज बनितहि। ब्रजवासी ब्रज गोपिनीहरूले, ब्रजवासी स्त्रीहरूले आफ्ना पतिदेवलाई छोडेर भगवानलाई प्राप्त गरे। यो देह शरीरको सम्बन्धीलाई त्याग गरेर आत्माको सम्बन्धीसँग भेट गरे। प्रहलादजीले आफ्नो पिता हिरण्यकशिपुलाई त्याग गरेर हिजोको प्रसङ्गमा भगवान नृसिंहलाई प्राप्त गर्नुभयो। विभीषणले आफ्ना दाजुहरूलाई त्याग गरेर, आफ्नो जन्मभूमि लङ्कालाई त्याग गरेर, आफ्नो वंशलाई त्याग गरेर भगवानलाई प्राप्त गर्नुभयो, रामचन्द्रलाई प्राप्त गर्नुभयो। त्यसै गरी भरतजीले आफ्नी आमा कैकेयीलाई त्याग गरेर भगवान श्री रामचन्द्रको चरणको प्रेमी बन्नुभयो, भक्ति प्राप्त गर्नुभयो। त्यो भएकोले गर्दाखेरि प्रभु प्रेमीहरू, यहाँ बलिले आफ्ना गुरु शुक्राचार्यलाई त्याग गरेर भगवान वामनलाई प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको तज्यो पिता प्रहलाद विभीषण बन्धु भरत महतारी, बलि गुरु तज्यो कंस ब्रज बनितहि। तर जे भए पनि एक प्रकारको त्याग नगरिकन अर्को प्रकारको उपलब्धि हुँदैन प्रभु प्रेमीहरू। यो प्रसङ्ग हामीहरूले हिजो अति पावन चरित्र श्रवण गरेका थियौँ। भगवानले बलिको शिरमा पाउ राख्नुभयो र त्यहाँबाट अब घमण्ड कुनै भएन। त्यत्रो ऐश्वर्यको मालिक, तर धैर्यलाई गुमाउनु भएन बलिले, किनभने उहाँ प्रहलादको नाति हुनुहुन्थ्यो। त नाति भइसकेपछि जो हजुरबाहरूमा हुनुपर्ने गुण हो त्यो नातिमा पनि आउँछ नि प्रभु प्रेमीहरू। त्यही प्रसङ्ग यहाँ पनि अहिले आज नवम स्कन्धको प्रसङ्गमा म यहाँ नातिको चरित्र पनि यहाँहरूलाई म सुनाउन लागिरहेको छु। प्रहलादजीको नाति बलि हुनुहुन्थ्यो भने यहाँ नभगको नाति अम्बरीश हुनुहुन्छ। वैवस्वत मनुको छोरा नभग र नभगका छोरा नाभाग र नाभागका छोरा अम्बरीश। सबै मनः कृष्ण पदारविन्दयो, सबै मनः कृष्ण पदारविन्दयो, वचांसि वैकुण्ठ गुणानुवर्णने। करौ हरेर मन्दिर मार्जनादिशो श्रुतिं चकार च्युत सत्कथोदये। राजा अम्बरीशका हजुरबाको नाम थियो वैवस्वत मनुका छोराको नाम थियो नभग। यी नभगका छोराको नाम थियो नाभाग, नाभागका छोराको नाम थियो अम्बरीश। यी नाम अम्बरीशका हजुरबा नभगहरू 6 जना दाजुभाइहरू हुनुहुन्थ्यो। यी कान्छा नभग हुनुहुन्थ्यो र उहाँ पढ्नका लागि गुरुकुल जानुभयो। गुरुकुलबाट पढेर यहाँ आउँदाखेरि त दाजुहरूले के गरेछन् भने 5 जनाले अंशबण्ड गरेछन्। अंशबण्ड गरेर जति जग्गा जमिन हो र पैसा, धन सम्पत्ति, सुन चाँदी, हिरा मोती मणिमाणिक्य इत्यादिहरू के के सामग्रीहरू छन् जिन्सी, यी सबै बाँडीचुँडी गरेछन्। अब यो कान्छालाई जब पढ्न गएको हो, यसलाई चाहिँ के बाँकी राखेछन् भने बुवा आमाको सेवा गर्ने यसले, अनि त्यसको लागि चाहिँ के ठाउँ कुनै केही जग्गा जमिन र पैसा केही पनि राख्दैनछन्, केवल मात्र बुवा आमाको सेवा मात्रै यसले गरेर बस्छ भनेर बुवा आमालाई जिम्मा लाउने काम मात्रै गरेछन्। बिचरा बुवा आमाहरू धेरै दुःखी हुनुहुन्थ्यो, छोराहरूले सेवा गरेनन्, कतै कसैको डेरामा बस्नुपर्ने अवस्था थियो। नभग पढेर आउनुभयो, विद्या अध्ययन गरेर आउनुभयो गुरुकुलबाट। आउँदाखेरि त बुवा आमाको बिजोग छ, हाल छ, बेहाल छ। पिताजी, हे माताजी, किन त दाजुहरूले सेवा गर्नु भएन तपाईँहरूको? के सेवा गर्थे यिनीहरूले त अंशबण्ड गरेर लाछाप गराए, सही छाप गराए, सही छाप गर्यो। अब गर्दा गर्दै त अहिले कसैको डेरामा बस्नुपर्ने अवस्था छ, यिनीहरू महलमा बस्छन्। अनि अंशबण्डमा मलाई अलिकति केही राख्दैनन् त भने तँलाई के राख्नु, तँलाई त हाम्रो सेवा मात्रै राख्थे यिनीहरूले, हामीहरूलाई पाल्नुपर्ने चाहिँ तैँले भएको छ। अनि त्यो पाल्नुपर्ने कुनै पैसाहरू धनहरू त राख्या होला नि त अंशबण्डमा, मलाई अलिकति छुट्याएर भन्दाखेरि त्यो केही पनि छैन। जग्गा होला नि त, त्यो पनि छैन।
ठिक छ, बुवा आमाको सेवा जस्तो महान कार्यहरू कुनै छैन। हे पिताजी, हे माताजी, निराश नहुनुहोस्, तपाईँहरू दुखी नहुनुहोस्, म तपाईँहरूको लालन पालन गर्छु। किनभने मलाई यत्रो बनाउने, मलाई पढ्न सक्ने बनाउने, विद्या अध्ययन गर्न सक्ने बनाउने, विद्वान बनाउने तपाईँहरूले, तपाईँहरूको म सेवा गर्दिनँ। दाजुहरूले गरून् नगरून् त्यो छुट्टै कुरो हो, तर जसले सेवा गर्दछ त्यसले फल प्राप्त गर्दछ। त्यो भएकोले पिताजी माताजी हजुरहरू निश्चिन्त रहनुहोस्। त डेरा लिएर बस्नुभयो यी नभक पनि कतैतिर बुवा आमालाई सेवा गरेर। एक दिन त प्रभु प्रेमीहरू धेरै नाजुक भयो परिस्थिति। छोराले कहिले पनि बुवा आमालाई आज सकियो खानेकुरा भनेर कहिले बताउनु सुनाउनु भएन, तर एक दिन त नसुनाई हुँदै भएन। बुवा पनि विद्वान हुनुहुन्थ्यो र सुनाउनु भयो, पिताजी के गरौँ, आज कुनै पकाउने जाउलोहरूको लागि केही अन्नहरू केही पनि छैन, मैले धेरै खोजेँ कतै भेटिनँ भन्दाखेरि बाबु यहाँबाट 2 कोस अगाडि जानु, त्यहाँ यज्ञ सञ्चालन भइरहेको छ, त्यहाँ गएर तिमीले कुनै याचना गर्यौ या आफ्नो विद्या प्रदर्शन गर्यौ भने, तिमीले विद्या प्रदर्शन गर्यौ भने त्यहाँका ऋषिमुनिहरू र राजाहरू ब्राह्मणहरू सबै खुसी हुन्छन् र अलिकति केही तिमीले देलान् र त्यो लिएर आएर पकाउनु बाबु र हामीहरूलाई खुवाऊ भनेर बुवाले भनेपछि उहाँ जानुभयो। जाँदाखेरि त कार्यक्रम पुरा सकिएर पोकाहरू बनाएर गुरुहरू सबै ऋषिहरू हिँडिसक्नु भएको रहेछ। अब केही छैन, नभएपछि के गर्ने त भने त्यहाँ भुइँमा छरिएको अलिकति केही रहेछ अग्निकुण्डको छेउछाउमा चामलका दानाहरू एक एक गरी टिप्न लाग्नुभयो। एक मुठी कति के भएको थियो। ईशान उत्तरतिरबाट एकजना कालो वर्णको पुरुष आउनुभयो। खबरदार, तैँले यो टिप्न पाउँदैनस्। किन टिप्न नपाउने? यो मेरो अधिकार हो, नपत्याए म रुद्र हुँ। बुवालाई गएर सोध्नु। यदि बुवाले प्रमाणित गर्नुभयो यो त्यो भाग त त्यो भुइँको त रुद्रकै हो भन्नुभयो भने ठिकै छ, यदि होइन हाम्रो भन्नुभएछ भने यो लिएर जानु, तर अहिले यहाँ छोडेर जानु। यत्रो बेरसम्म टिपेर बसेँ, अब लिएर पनि जान नपाउने, अब त्यत्रो टाढा फेरि फर्केर बुवालाई सोध्न जानु पर्यो। तर यसलाई कुनै परवाह गर्नु भएन। नवकले जानुभयो र सोध्नुभयो, पिताजी के गरौँ, त्यस्तो यस्तो पुरुष आएर मैले त्यो जम्मा गरेको त मेरो पो भन्नुहुन्छ त उहाँले। बाबु हो, उहाँकै हो, जति तैँले टिपेर जम्मा गरेको छस् त्यो उहाँलाई नै जिम्मा दिनु, फर्केर आउनु, बरु हामीहरू नखाइकन बस्यौँला, तर सत्य साँचो भनेको साँचो हो। धर्मको पालनामा अलिकति कठिनाइ पर्छ बाबु, केही छैन, भगवान्ले जसरी पनि पुरा गर्नुहोला, हाम्रो भोकलाई मेट्नुहोला, तिर्खालाई मेट्नुहोला, त्यसै कारणले चिन्ता नलिकन तिमी फर्केर आउनु, त्यो उहाँकै हो, जिम्मा लगाएर आऊ भनेर 2 कोस फेरि हिँडेर आएर 2 कोस फेरि आएर रुद्र त्यहीँ हुनुहुन्थ्यो। हे रुद्र देवता, यो हजुरको भाग रहेछ, हजुर जिम्मा लिनुहोस्। रुद्रले भन्नुभयो, बाबु तिमीले साँचो बोल्यौ, तिम्रो घरमा खाना छैन, बुवाले होइन हाम्रो भनिदिनु भयो भनेर तिमीले कुरा बनाएर मलाई सुनाउन पनि त सक्थ्यौ नि, तर बुवाले जुन शब्द भन्नुभयो या तिमीले त्यही शब्द बतायौ, मलाई यो दियौ तिमीले भने यो म लिन्न, यो एक मुठी चामल तिमी ल्याऊ, तिम्रो जिन्दगी सञ्चालन हुनेछ। ती नवकले एक मुठी चामल लिएर आउनुभयो। त्यो एक मुठी चामल कहिले पनि सकिएन। त्यो भाँडाबाट फेरि एक मुठी निकालो, फेरि अर्को मुठी निकालो, अर्को मुठी निकालो, फेरि त्यो मुठी त्यहाँ भरियाभरि भोजममा भएको भइ गर्छ।